रवि लामिछानेलाई चाहिँ कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ। त्यस कारण यो देख्दा हेर्दा यो लोकलाई पनि लाज भन्छ नि, कहिलेकाहीँ हुन्छ नि मान्छेहरू निवस्त्र नाङ्गै कुद्छन्, अब मानसिक अवस्था बिग्रेका मान्छेहरू नाङ्गै कुद्ने भए, तर हेर्नेलाई लाज हुन्छ। त्यस कारणले समाजले लगेर के गर्छ, कपडाले छोपिदिने गरे हुन्छ। त्यसरी नै यो लोकलाई लाज हुने गरी अथवा सबैले बुझ्ने गरी यो चाहिँ अन्यायपूर्ण ढङ्गले अथवा नियतवश इन्टेन्सनल्ली यो चाहिँ यो कार्य भएको छ र यसको म चाहिँ घोर भर्सना गर्न चाहन्छु र म नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र त्यहाँ सम्बन्धित सरकारमा रहेका क्याबिनेटका सबै मन्त्रीहरूलाई र सरकारलाई म के आह्वान गर्न चाहन्छु भने तत्काल विदिन 3 डेजभित्रमा रवि लामिछानेजीको केस अदालतमा दर्ज गरियोस्। प्रहरी पञ्चायतकालीन मानसिकतामा आज पनि छ, हामीले सुधार्नु गर्नुपर्छ। त्यो राज्यको नेताहरूको दायित्व हो। त्यो एकदम व्यक्तिलाई हुन्छ नि इन्डिकेट गरेर एकदमै नचाहिँदो कुराहरू नबोल्नु भनेर मैले भनेको थिएँ। अब के हो भने तपाईँहरूलाई म क्लियर गरिदिन्छु, हेर्नुहोस्, केपी ओली त्यति मूर्ख हुनुहुन्छ होला जसले चाहिँ कम्बोडिया गएर के अरे त्यो कति अर्ब, 32 अर्ब पैसा आफ्नो नाममा राखेर साइन गरेर केपीले आउनुभयो होला त? ल तपाईँ कल्पना गर्नुहोस्, मलाई पत्ता लाग्दैन।
तपाईँलाई पत्ता लाग्दैन?
म इमान्दारितापूर्वक भन्छु, कुनै पनि नेता क्या, केपी ओली मात्रै होइन, अहिले शेरबहादुर दाई भन्नुहोस्, रविजी भन्नुहोस्, माधव नेपाल भन्नुहोस्, उपेन्द्र यादव भन्नुहोस्, नेताहरूले अकुत कमाएका रहेछन् भने पनि त्यो पैसा उनीहरूले घुमाएर लुकाएर कहाँ भाइ भतिजा साला भन्दा पर टाढा लगेर कता कता घुमाएर राख्या होला, अर्को कुरा हो। आफ्नै नाममा कसैले राख्दैन क्या। त्यस कारण त्यो सुरुमै क्या त्यो उठानमै त्यो समस्या छ त्यो विषय। त्यस कारणले त्यो दुर्गाजीलाई जसले त्यो दियो नि अतिरञ्जित ढङ्गले, त्यो दिने मान्छे नै गलत छ।
तपाईँले सहयोगी भूमिका खेल्नु भएको छैन त्यसो?
कहाँ मेरो दुर्गाजीलाई अनवरत सधैँ सहयोग रहन्छ, सधैँ, यसपालि पनि रहन्छ।
भेट्नुभयो कस्टडीमा भएको बेला भेट्नुभयो?
भेट्छु अहिले यतै हस्पिटल हुँदा जान्छु अब भेट्न। अस्ति त हिजो त आएको नि, हिजो आइपुगेँ नि त म।
अब बाहिर सामान्य जनमानसमा चाहिँ के हल्ला छ भन्दाखेरि एमाले चाहिँ दुर्गा प्रसाईलाई उडाउन भनेर लायो, काङ्ग्रेस चाहिँ अब महामन्त्री लगायत काङ्ग्रेस चाहिँ रवि लामिछानेलाई उडाउन लागिरहेछ, यिनीहरू दुइटै अब चाहिँ बाहिर निस्किन्नन् भन्ने खालको कुरा छ। तपाईँले चाहिँ के एनालाइसिस गर्नुहुन्छ?
होइन, त्यस्तो व्यक्ति यस्तो एमाले काङ्ग्रेसको कुरा होइन, अब प्राइम मिनिस्टर र दुर्गाजीको अलिअलि लफडा हो, व्यक्तिगत इगो होला होइन, यता पनि अब अलिअलि व्यक्तिगत इगो अब हाम्रो भाउजू गगनजीहरूको होला। यो पार्टीगत रूपमा यसलाई नबस्नुहोस् तपाईँहरू।
इगोमा चल्छ राजनीति,
अलिअलि त अब चल्दो रहेछ,
देशको राजनीति व्यक्तिको इगोमा लगेर
अलिअलि र चल्दो रहेछ देखियो। त्यो धन्नतिले त ऋण तिर्नुभयो, धन्यवाद पो दिनुपर्छ तपाईँहरूले।
होइन।
सबै केसलाई एउटै बाक्सामा मिसाउने।
तर यसो चाहिँ
अब होइन, यसो छ क्या गोर्खा मिडियाले अब यसको क्लियर गरिदिइहाल्छ नि, गोर्खा मिडियाले पनि पैसा तिरे भइगयो नि, सरकारले अब कानुन ल्याउनुपर्छ। जहाँ जहाँ नेपालभरि सहकारीमा जसका नाममा पैसाहरू अपचलन भनिएको छ त्यसलाई एउटा समय दिएर ऋण तिर्न दिनुपर्छ भन्छु म त।
तर मानिलिउँ यहाँ त जस्तो रवि लामिछानेले पनि मेरो भागमा परेको चाहिँ यदि कानुनले तिराउँछ भने म तिर्छु भन्दा भन्दै समातियो नि त। यो हिसाबले त तपाईँले भने नि ठिक छ।
अब यसो अब तिर्छु भन्ने कुरा र तिरिसकेको विषय अलग विषय हो क्या सर।
तर त्यो त अगाडि नै समात्छ भनेर तिर्नु भयो नि त धनराजजीले त।
त्यो होइन, त्यो रविजीले नै क्लियर गरे भइहाल्छ नि।
जस्तो एउटा प्रश्न नि सर, त्यो तपाईँको निर्वाचन क्षेत्र जुन मोरङ रहेको छ, त्यो निर्वाचन क्षेत्रमा तपाईँ जति बेला निर्वाचनमा हुनुहुन्थ्यो त्यति बेला सम्भवतः त्यहाँ बिरामी कोही पऱ्यो भने हस्पिटलबाट सिधा एम्बुलेन्स घरमै पुग्थ्यो, 100% शुल्क फ्री थियो।
गोर्खा मिडियाको जे छ
तर अहिले त्यहाँ गुनासो छ कि यो तपाईँहरूको पार्टीले सिफारिस गर्नुपर्ने होइन, अन्य विभिन्न सिफारिसबाट गएर चाहिँ डिस्काउन्ट पाउने, त्यो पनि 50%। अनि सुनिल शर्माले चाहिँ यो सबै फन्डा चाहिँ निर्वाचन जित्नकै लागि गरेको पो हो कि भन्ने खालको आरोप पनि छ। इलाम ए मोरङ 3मा के भन्न चाहनुहुन्छ, यो 100% नै छुट हो अहिले कि के छ?
हामीले सुरुदेखि अहिलेसम्म अशक्त, असहाय र विपन्नहरूलाई मात्रै 100% गरे हो होइन।
र त्यति बेला सबैले पाएको थियो।
त्यति जति कुनै पनि बेला पैसा हुनेहरू, सक्षमहरू, अझ त्यहाँ पनि सरकारी स्किम भएकाहरूलाई सरकारी स्किमबाटै गराएको छ। 1, 2, त्यति बेला एम्बुलेन्सहरू हाम्रा नियन्त्रणमा थिए। अहिले हामीले एम्बुलेन्स नै गाउँमा डोनेट गरिदिइसक्यौँ, काहीँ मन्दिरमा गरिदिउँ, काहीँ वडालाई गरिदिउँ। हाम्रो जुन स्वामित्वमा भएका एम्बुलेन्सहरू थिए लोकल बडीलाई अथवा स्थानीय साथीहरूलाई अथवा स्थानीय सरकारहरूलाई हामीले सुम्पिदिइसक्यौँ। त्यस कारण एम्बुलेन्सको चाहिँ जो उहाँहरूले आफ्नै प्रक्रिया बनाउनु भएको छ। अब हाम्रो चाहिँ के छ भने जस्तो म त एउटा व्यक्ति हो नि त, तपाईँ जस्तै एउटा व्यक्ति भएकोले सबै जनता घर त म पुग्न सक्दिनँ। त्यस कारणले 26वटा हाम्रा वार्डहरू छन्, त्यहाँ हामीले 62जना साथीभाइहरूलाई एलोकेट गरेका छ। उहाँहरूले खबर पाउने बित्तिकै घरमा गएर उहाँहरूको आर्थिक हैसियत बुझेर अनि त्यसबाट रोगको अवस्था बुझेर हामीलाई खबर गर्नुहुन्छ, अनि हामीले बोकेर अस्पताल ल्याएर उनीहरूको आर्थिक हैसियत अनुसार उपचार गर्छौँ। तपाईँले भने जस्तो गुनासो छैन। मेरो क्षेत्र नेपालभरिमा सबभन्दा नेतासँग अथवा संसदसँग खुसी रहेका जनताहरू भएको क्षेत्र हो। तपाईँ भोटिङ गर्नुहोस्, होइन भन्नु भने म राजीनामा गरिदिन्छु।
होइन, म पनि मोरङकै हो, त्यहाँ प्रत्यक्ष मान्छेले राजनीतिक गुनासो
मोरङ हुनु र मेरो क्षेत्र हुनु र उपचार पाउनु, सुविधा लिनु फरक कुरा हो।
डाक्टर साहब, यो रवि लामिछानेमाथि मानवाधिकार हनन भएको भन्ने कुरा आएको छ, यो चाहिँ तपाईँलाई के लाग्छ, मानवाधिकार हनन भएको छ कि छैन जस्तो?
होइन, यस्तो यस्तो हरेक मान्छे, रवि लामिछानेको मात्रै कुरा होइन, हरेक मान्छे जस्तो मलाई पक्र्दा पनि होइन, प्रचण्डजीको काल सत्तामा त्यति बेला चाहिँ हाम्रो चाहिँ अर्थमन्त्री प्रकाश शरण महतजी हुनुहुन्थ्यो, उहाँको आग्रहमा मलाई चाहिँ जो कस्टडीमा लगेर चाहिँ त्यो अपराधीहरूसँग चाहिँ जो लगेर भित्र सुताएको हो है। प्रहरीले यसै गर्छ, त्यस कारण प्रहरीलाई चाहिँ सुधार्न जरुरी छ। हाम्रो प्रहरी पञ्चायतकालीन मानसिकतामा आज पनि छ, हामीले सुधार्नु गर्नुपर्छ। त्यो राज्यको नेताहरूको दायित्व हो, लिडरसिपको दायित्व हो त्यो।
त्यति सुधार गर्न नसक्ने तपाईँको पार्टीको नेता गृहमन्त्री भएर बसिरहन सुहाउँछ? उहाँले राजीनामा दिनु पर्दैन? तपाईँले राजीनामा माग्नु पर्दैन आज?
होइन, यसो यसो त्यसको सबै कुराको बेला आउँछ। यदि उहाँहरूले अहिलेको राज्य सत्ताले यसरी नै धेरै लामो लग्यो र चाहिँ तपाईँको केसलाई चाहिँ अदालतमा चाहिँ जो मतलब दर्ता गरिदिएन, होइन दर्ता गरिदिएन भने संसद खोल्ने बित्तिकै, संसद होइन संसद खुल्ने बित्तिकै सो त्यो 2 आवर सुन्नुहोस्, म भन्दा आउँदैछु नि, म आउँदैछु, सुन्नुहोस्,
तपाईँ त घुमाएर बोल्ने मान्छे होइन, स्ट्रेट फरवर्ड बोल्ने मान्छे त भन्नुहोस्, उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन? गृहमन्त्रीको कदमको जवाफमा के आलोचना भइरहेको छ? रवि लामिछानेमाथि अन्यायपूर्ण व्यवहार भयो। हेर्नुहोस्, एउटा उप प्रधानमन्त्री भइसकेको व्यक्तिमाथि प्रहरीले त्यो तल्लो स्तरको काम गर्छ भने अन्य नागरिकलाई के गर्ला कस्टडीभित्र प्रहरी?
होइन सुन्नु न, म आउँदैछु, क्वेसन सोधेपछि उत्तर दिनु पऱ्यो नि। संसद खुलेपछि यदि यो प्रक्रियालाई अदालतमा त्यो बेलासम्ममा गरिएन भने त्यो स्थिति पनि आउन सक्छ।
तपाईँले रोस्टरमा उभिएर राजीनामा माग्नु पनि आउँछ।
सबैले कहाँ के मैले किन त्यो दिन आइहाल्छ, त्यतिर गइहाल्छ।
जस्तै यति बेला कङ्ग्रेस र एमालेको संयुक्त सरकार छ। हाम्रो वर्तमान समीकरणको आधारमा सबैभन्दा सशक्त र स्थिर सरकार हो। बहुमतको हिसाबले पनि दुई तिहाई नजिकको बहुमत छ, प्राविधिक रूपमा त दुई तिहाई नै हो। अब यो दुई तिहाई नेतृत्वको सरकारले पनि फङ्सनल भएन, काम गर्न सकेन भनेपछि अब चाहिँ विकल्प के? तपाईँहरूले पनि राजनीतिबाट सन्यास लिने कि सामूहिक रूपमा?
होइन अब यस्तो छ, अब मैले अघि पनि तपाईँलाई भने कतिचोटि भन्ने, अहिले चाहिँ नेताहरूको एटिच्युडमा परिवर्तन जरुरी छ अघि। अब जनताले भोट हाल्ने बेलामा सबै भोट हाल्दैकै छ, अब दिइहाल्छन् भन्ने छ होइन, एउटा घमण्ड छ। अब देश चाहिँ वास्तवमा अहिले अपेक्षाकृत रूपमा यो गभर्मेन्टले पनि काम गर्न सकेको छैन। अहिले टिकटको मूल्य हेर्नुहोस्, हामीले उठाएको छैनौँ नि। अहिले अस्ति भर्खर म जापान गएर आएको, 80,000 रुपियाँ 6 महिना अगाडि टिकटको मूल्य थियो, 80-90 हजारमा पाइन्थ्यो, अहिले 2 लाख रुपियाँ इकोनोमिक क्लासलाई पर्छ होइन। अस्ति दसैँको बेला त्यस्तै भयो, 5,000 टिकट 17,000 पुगे।
भनेपछि तपाईँको नजरमा यो सरकार फेल भयो होइन?
होइन फेल त म भन्दिनँ, तर यो सरकारको गतिविधि ठिक छैन। यसले जसरी जनतालाई डेलिभरी दिनुपर्ने हो, जति दिनुपर्थ्यो, अब ठुला लार्जेस्ट पार्टीहरू भएको गभर्मेन्टले अपेक्षाकृत डेलिभरी दिँदैन भने कसले दिने?
भनेपछि प्रतिशोधपूर्ण काम गरिरहेको छ सरकार।
सबै ठाउँमा त भन्दिनँ, तर केही ठाउँमा त्यस्तो देखियो।
तपाईँले रवि लामिछानेको विषयमा चाहिँ खुब बोल्नुभयो, तर तपाईँका आफ्ना अनन्य मित्र दुर्गा प्रसाई कस्टडीमा हुनुहुन्छ, सिआइबीको कस्टडीमा, उहाँको विषयमा चाहिँ बोल्नु भएको छैन, किन नबोल्नु?
होइन यस्तो के, अब दुर्गाजीलाई चाहिँ यस्तो छ, दुर्गाजीलाई मैले अस्ति लास्ट टाइम पनि भने हो, यो एकदम व्यक्तिलाई हुन्छ नि इन्डिकेट गरेर एकदमै नचाहिँदो कुराहरू नबोल्नु भनेर मैले भनेको थिएँ। अब के हो भने तपाईँहरूलाई म क्लियर गरिदिन्छु, हेर्नुहोस्, केपी ओली त्यति मूर्ख हुनुहुन्छ होला जसले चाहिँ कम्बोडिया गएर के अरे त्यो कति अर्ब 32 अर्ब पैसा आफ्नो नाममा राखेर साइन गरेर केपीले आउनुभयो होला त? लु तपाईँ कल्पना गर्नुहोस्, मलाई पत्ता लाग्दैन।
तपाईँलाई पत्ता लाग्दैन
म इमान्दारितापूर्वक भन्छु, कुनै पनि नेता क्या, केपी ओली मात्रै होइन, अहिले शेरबहादुर दाई भन्नुहोस्, रविजी भन्नुहोस्, माधव नेपाल भन्नुहोस्, उपेन्द्र यादव भन्नुहोस्, नेताहरूले अकुत कमाएका रहेछन् भने पनि त्यो पैसा उनीहरूले घुमाएर लुकाएर कहाँ भाइ भतिजा साला भन्दा पर टाढा लगेर कता कता घुमाएर राखेको होला, अर्को कुरा हो। आफ्नै नाममा कसैले राख्दैन क्या। त्यस कारण त्यो सुरुमै क्या त्यो उठानमै त्यो समस्या छ त्यो विषय। त्यस कारणले त्यो दुर्गाजीलाई जसले त्यो दियो नि अतिरञ्जित ढङ्गले, त्यो दिने मान्छे नै गलत छ, त्यहाँ उहाँ फस्नुभयो।
भनेपछि सरकारको अहिलेको कदम चाहिँ ठिक छ, सजाय पाउनुपर्छ होइन?
होइन होइन त्यसो होइन, म फेरि तपाईँलाई भन्दैछु, मैले त बोलिसकेँ होइन, म हत्तेरिका
अनि प्रधानमन्त्रीकै कृत्य कागजात चाहिँ बाहिर सार्वजनिक गर्नेलाई छोड्छ त सरकारले?
म त्यही त मैले भनेको सुन्नुहोस् न, मैले के भने त्यो विषय पनि अदालतमा दर्ता गरिदिए भइहाल्थ्यो नि, कानुनी उपचार खोजिदिने। धेरै किन मान्छेलाई धरपकड त राणाकालमा हुन्थ्यो यार, लाइफ थ्रेटनिङ छ र थोडी मार्नै आँटो भने पक्रिनु पऱ्यो। अब बोल्दैखेरि पक्र्ने कानुन त यो लोकतन्त्रमा हुँदैन।
एउटा पनि अप्ठ्यारो परेको कि क्या, हजुरबुवा यता बुवा भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई, फेरि यता अनन्य मित्र होइन भन्ने भन्ने जस्तो देखियो कि यो विषयमा चाहिँ अब दुर्गा प्रसाई गलत भन्दा पनि अप्ठ्यारो पर्ने।
केमा मैले के कहाँ कुरो त्यसो होइन, दुर्गाजीले व्यक्तिगत रूपमा नभएका कुरा गर्ने कुरा चाहिँ त्यो जसले उहाँलाई फिडब्याक फिडिङ गर्यो नि त्यो गलत भयो, त्यो गर्नु हुँदैन।
भनेपछि दुर्गा प्रसाईलाई छुटाउनको लागि तपाईँले सहयोगी भूमिका खेल्नु भएको छैन त्यसो?
कहाँ मेरो दुर्गाजीलाई अनवरत सधैँ सहयोग रहन्छ, सधैँ, यसपालि पनि रहन्छ।
भेट्नुभयो कस्टडीमा भएको बेला भेट्नुभयो?
भेट्छु अहिले यतै हस्पिटल हुँदा जान्छु अब भेट्न। अस्ति त हिजो त आएको नि, हिजो आइपुगेँ नि त म।
अब बाहिर सामान्य जनमानसमा चाहिँ के हल्ला छ भन्दाखेरि एमाले चाहिँ दुर्गा प्रसाईलाई उडाउन भनेर लायो, काङ्ग्रेस चाहिँ अब महामन्त्री लगायत काङ्ग्रेस चाहिँ रवि लामिछानेलाई उडाउन लागिरहेको छ, यिनीहरू दुइटै अब चाहिँ बाहिर निस्किन्नन् भन्ने खालको कुरा छ। तपाईँले चाहिँ के एनालाइसिस गर्नुहुन्छ?
होइन, त्यस्तो व्यक्ति यस्तो एमाले काङ्ग्रेसको कुरा होइन, अब प्राइम मिनिस्टर र दुर्गाजीको अलिअलि लफडा हो, व्यक्तिगत इगो होला होइन। यता पनि अब अलिअलि व्यक्तिगत इगो अब हाम्रो भाउजू गगनजीहरूको होला, यो पार्टीगत रूपमा यसलाई नमस्कार तपाईँहरू।
इगोमा चल्छ राजनीति, देशको राजनीति व्यक्तिको इगोमा लगेर।
अलिअलि त अब चल्दो रहेछ, अलिअलि र चल्दो रहेछ देखियो अलिअलि। तर यस्तो छ, तपाईँहरूले फेरि रवि लामिछाने पनि एकदम दुधले धोएको, एकदम राम्रो, एकदम चाहिँ पवित्र, अरू सबै अपवित्र पनि नभन्नुहोस् के। कानुनी उपचार खोज्नु पऱ्यो क्या रविजीले, रविजीका कार्यकर्ताले अदालत लैजा केस भन्नु पऱ्यो।
तपाईँले यसरी पत्रकार सम्मेलन गरेर सार्वजनिक रूपमा आफ्नो अभिव्यक्ति सार्वजनिक गरिरहँदा देशका प्रधानमन्त्री भइसकेका व्यक्तिहरू रवि लामिछानेलाई भेट्न गइरहेका छन् कस्टडीमा, तपाईँ जाने कि नजाने?
अहिले काठमाडौँ आएकोलाई म गइहाल्छु नि। रविजी हाम्रो मित्र हो, पार्लियामेन्टभित्र।
पोखरा नजाने तपाईँ?
अब टाढा धारा जाने कुरा चाहिँ अहिले अलिक गाह्रै छ, अलि यो स्वास्थ्य पनि ठिक छैन, इन्फेक्सन भइरहेको छ, एन्टिबायोटिक खाइराखिएको छु। अब काठमाडौँ आएकोलाई रविजीलाई मैले निश्चित रूपमा भेट्छु।
यो आजको पत्रकार सम्मेलनबाट तपाईँले राख्नुभएको धारणा तपाईँको व्यक्तिगत हो कि पार्टीगत धारणा?
मेरो व्यक्तिगत धारणा हो, पार्टीमा त कहाँ त्यत्रो प्रोफाइल छ त मेरो,
मान्यज्यू, तपाईँले यो अहिलेको सरकार बनाउँदै गर्दा तपाईँले 84सम्म यो सरकार लैजान्छु भन्नुहुन्थ्यो, तर पछिल्लो समय काङ्ग्रेस एमाले नै प्रचण्डलाई सरकार बनाउनको लागि अफर गरिरहेका छन्, प्रचण्डसँग हात फैलाइरहेका छन् भन्ने कुरा बाहिर आइरहेको छ।
त्यो झुट कुरा हो।
के प्रचण्डलाई फेरि साथमा लिनुपर्ने के आइलाग्यो
अहिले प्रचण्डजीलाई काङ्ग्रेसले हात फैलाएर सरकारमा बस्दैन भन्दैन, त्यो ग्यारेन्टी हो, ढुक्क हुनुहोस्। यसलाई करेक्सन गर्ने हामीले, यो हावा कुरा त्यो सम्भव छैन।
होइन? हल्ला मात्रै हो यो। यही सरकार टिक्छ 84सम्म।
बढी से बढी सम्भव भयो भने प्रचण्डजीले हामीलाई चाहिँ बनाउने कुरा सम्भव होला। अब प्रचण्डजीलाई यो 84सम्म काङ्ग्रेसले प्राइम मिनिस्टर बनाउँदैन, ढुक्क हुनुहोस्।
तर पब्लिकले त अहिलेको ओली नेतृत्वको सरकारभन्दा प्रचण्ड नेतृत्वको सरकार रुचाएको देखियो नि।
होइन, प्रचण्ड नेतृत्वको सरकार कहाँ रुचायो यार? 400 टन सुन लगेका मान्छे त्यहाँ खुलेआम कुदिरहेछन् नारायण काजीहरू, खोइ अनुसन्धान गरे? मेरो त अर्को कुरा छ, नारायण काजी श्रेष्ठलाई अहिलेको गभर्मेन्टले अनुसन्धान गर्नु पर्थ्यो पर्दैन थियो, प्रकाश शरण महतलाई अनुसन्धान गर्नु पर्थ्यो पर्दैन थियो।
के विषयमा?
त त्यत्रो 400 टन सुन गयो होइन लु नि यहाँको एयरपोर्टबाट, खोइ गरे? त्यो चाहिँ कमजोरी भयो अहिलेको गभर्मेन्टको। अब ओलीजीले गरौँ सरकार जान्छ होइन, त्यस कारणले कम्प्रोमाइजमा पोलिटिक्स भएको हुँदाखेरि देश अधोगति, त्यस कारणले यो समानुपातिक हटाउनुपर्छ कि समानुपातिकलाई राष्ट्रिय सभामा लाने, फुल फेज गभर्मेन्ट जसले चलाए पनि मेजोरिटीसहित सरकार चलाउन दिने, जनताले पनि त्यसरी नै भोट हाल्ने। 84मा काङ्ग्रेसलाई भोट हाल्ने हाम्रो नेतृत्वमा हामी बनाइदिइहाल्छौँ, चिन्ता नगर्नुहोस्।
चर्को चर्को स्वरमा बोल्नेहरू माथि दिन प्रतिदिन सरकारको निगरानी बढिरहेका छ, उनीहरू हिरासतमा परिरहेका छन्। तपाईँ पनि चर्को बोल्नेमै पर्नुहुन्छ, कतै तपाईँ पनि त्यो दिन आएको त होइन नि?
हिरासत नयाँ होइन मेरो लागि हो कि, हिरासतमा 3 पल्ट परिसकेको हो म, राज्यले हालिसकेको हो। त्यस कारण तर मलाई के विश्वास छ भने म उपरवालालाई विश्वास गर्छु, मलाई हिरासतमा हाल्छु भन्नेहरू त्योभन्दा अगाडि नै आफू माथि जान सक्छ, मलाई डर छैन।